स्वास्थ्य बिमालाई संकुचित बनाएर कर सुधारोन्मुख संरचनाको अपेक्षामा फितलो योजना, अर्थमन्त्री वाग्लेको बजेटमाथि सत्ता र प्रतिपक्षकै बढ्दैछ आलोचना।
रिवान्सी अटोमोबाइल्स दमक। सम्पर्क 9852676482।
नेपाली नागरिकको जीवन रक्षासँगै जोडिएको स्वास्थ्य बिमा कार्यक्रम अहिले इतिहासकै गम्भीर सङ्कटमा धकेलिएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यसको दीर्घकालीन समाधान खोज्ने अपेक्षा धेरैको थियो, तर परिणाम उल्टो देखिएको छ। सरकारले जेठ 16 गतेदेखि नै लागू हुने गरी निजी अस्पताल र मेडिकल कलेजहरूमा आकस्मिक बाहेकका सबै बिमा सेवा स्थगन गरिदिएको छ, जसका कारण लाखौं बिरामी अलपत्र परेका छन्। 16 अर्ब रुपैयाँ शोध भर्ना तिर्न बाँकी रहेको भन्दै बिमा बोर्डले हात उठाएका बेला संसदमा प्रतिपक्षी मात्र होइन, सत्ता पक्षकै सांसदहरूले समेत सरकारको चर्को आलोचना गरेका छन्। राप्रपाका ज्ञानबहादुर शाहीले सरकारी अस्पतालको क्षमता नबढाई बिमा संकुचित गर्नु गरिबलाई मर्नु भन्ने निर्दयी सन्देश भएको भन्दै अर्थमन्त्रीलाई सरकारी अस्पतालको लाइनमा बस्न चुनौती दिनुभएको छ। त्यस्तै सांसदहरू अमरेश कुमार सिंह, सुशीला ढकाल र युवराज दुलालले मौलिक हकका रूपमा रहेका शिक्षा र स्वास्थ्यमा 3% समता शुल्क लगाउने बजेटको घोषणाले 54% भन्दा बढी निजी क्षेत्रमा निर्भर नागरिकलाई थप मारमा पारेको बताउनु भएको छ। चौतर्फी घेराबन्दीमा पर्नुभएका अर्थमन्त्री वाग्लेले भने स्वास्थ्य बिमाको दायित्व असीमित भएकाले हालकै स्थितिमा धान्न नसकिने स्पष्ट पार्नु भएको छ। आफू आएपछि थप 7 अर्ब दिएर बजेट 19 अर्ब पुर्याएको दावी गर्दै उहाँले अब बिमालाई युनिभर्सल रिस्क पुलको सिद्धान्त अनुसार पुनर्संरचना गरिने, विपन्नको प्रिमियम राज्यले तिर्ने र विलासी वस्तुमा लाग्ने करलाई यसमा जोडिने आश्वासन दिनुभएको छ। तर प्रश्न उठ्छ, सरकारको नीतिगत कमजोरी र व्यवस्थापकीय लाचारीको मूल्य सधैँ गरिबी र निमुखा जनताले नै कहिलेसम्म चुकाउनु पर्ने हो?